अश्लेषा, तिम्रो बोयफ्रेन्ड छ?
हजुर। छ।
ए हो, कहिले ब्रेकअप हुन्छ?
मेरो भन्नु तिमी मात्रै छैन कोही आफ्नो भन्नु। I want to go. जब उठ्छु सपनामा तिमीसँग हुन्छु, त्यहाँबाट टुट्छु, अनि उठिसकेपछि फर्स्ट मेसेज तिमीलाई नै पठाउँछु।
अब उहाँ अनम्यारिड भएर होला नि।
त्यो कारणले लभ परेन। अब डेब्यु हो, अब सेकेन्ड मुभीमा के हुन्छ हेर्नु।
काम पऱ्यो भने फोन आयो भने नउठाउने, मैले गरेँ भने नउठ्ने भन्ने त हुँदैन, मलाई थाहा छ त्यो त।
सबैभन्दा अट्र्याक्टिङ चाहिँ लिप्स छ उसको।
ओके प्रेमजी, सरी प्रदीपजी, प्रेम भने पनि प्रदीप भने पनि तपाईँ एउटै हो होइन?
हजुर, एउटै हो। हजुर हजुर,
अहिले चाहिँ प्रेमबाट बढी परिचित हुनुहुन्छ।
हो एकदम।
प्रदीप भनेर कतिजनाले चिन्नुहुन्छ र प्रेम भनेर कतिजनाले चिन्नुहुन्छ?
प्रेम अहिले आएर अलिकति अब प्रदीप भनेर पनि चिन्नु त हुन्छ, तर अब प्रेम भन्दा पनि खुसी लाग्छ दुइटै। अब क्यारेक्टरको नामले चिनिँदाखेरि पनि एउटा आर्टिस्टलाई खुसीकै कुरा होला।
त्यही त अघि हामी विशेष गरेर
हजुर
तपाईँले प्रेमले गीतलाई चाहिँ अफेयर गर्नु पऱ्यो।
हजुर, ए प्रपोज गर्नु पऱ्यो।
यो चाहिँ मुभीको प्रेम गीत होइन, यो चाहिँ रियल लाइफको प्रेम गीत।
ए ओके,
सो अलिकति गेम खेलिरहेको छु मैले,
ल प्रपोज गर्नु पऱ्यो। ओके, अश्लेषा, तिम्रो बोयफ्रेन्ड छ?
हजुर। छैन।
छैन? ए बनाउने विचार छ?
सोचिरहेको छु।
ए हो, कस्तो खालको केटा मनपर्छ त?
केही चाहिएन, माया गर्ने भए पुग्छ।
ए हो, अनि भनेपछि मैले पनि माया मात्रै गरे पुग्छ? अब यसरी अब यो त अब इन्डाइरेक्टली प्रपोज गर्नु, यसरी डाइरेक्टली अब त प्रपोज गर्ने गरिरहेको छैन, तर अर्को टेक्निक हुन्छ नि, अब केटीको बोयफ्रेन्ड छ भने त्यसको पनि उपाय छ फेरि मसँग।
नाइस रे।
सुरु गरौँ प्लिज।
सुरु गर्ने। अब ल मान तिम्रो बोयफ्रेन्ड छ है, अश्लेषा, अश्लेषा मैले म सोध्दैछु एकछिन। तिम्रो बोयफ्रेन्ड छ?
किन चाहियो?
होइन छ कि छैन यसो बुझ्न मन लागेर।
छ।
ए हो, कहिले ब्रेकअप हुन्छ?
रमाइलो।
होइन,
ब्रेकअप पछि पनि यहाँले चाहिँ आफ्नै ट्राई गर्ने राख्ने, ब्रेकअप हुँदा पनि अथवा ब्रेकअप भएन भने
ट्राई चाहिँ गरिराख्ने। हजुर, अनि कहिले हुँदैन भने ल ठिक छ भयो भने खबर गर नि त भनेर निस्किने हो के गर्नु।
रियल लाइफमा त गर्नु भएको छैन नि यस्तो काम।
रमाइलोको लागि जिस्केर गरियो फोनमा हुन्छ नि, अब त्यतिखेर मोबाइल थिएन, अनि त्यसपछि नम्बरहरू कसैको पायो भने ल्यान्डलाइनबाट फोन गरेर यसो ब्लफ कलहरू गर्ने।
जिस्केर फेसबुकमा कहिलेकाहीँ राम्री केटी देखेपछि, राम्री केटीको चाहिँ अब लेडिज फ्यानहरूको प्रोफाइल देखेपछि कहिलेकाहीँ त्यो प्रोफाइल कोट्याएर हेर्न मन लाग्छ कि लाग्दैन?
हजुर हजुर, त्यसरी राम्रो फोटो देख्दैमा चाहिँ होइन, कसैको मेसेजहरू यति धेरै आउँछ होइन, अनि एकैजनाको मेसेज 5-6 महिनादेखि आएको आएकै हुन्छ, फोटो हाले पछिको त्यसको स्क्रिनसटहरू पठाएर आइरहन्छ, अनि त्यो को रहेछ त उहाँ भनेर यसो खोलेर चाहिँ हेर्न मन लाग्छ, अनि जेन्युन हो भनेदेखि उहाँहरूलाई रिप्लाई गर्छु। अनि कोही कोही चाहिँ हुन्छ नि अलिक फेक अकाउन्ट हो यो जस्तो
रिप्लाई चाहिँ कस्तो हुन्छ प्लिज?
रिप्लाई त्यही एउटा कम्प्लेन आउँछ प्रायःमा सबै त्यहाँको त्यो स्माइली त्यो इमोजीहरू हुन्छ नि, त्यो स्माइलीहरू मात्रै रिप्लाई गरिदिन्छु, अनि त्यसपछि गाली गर्नुहुन्छ, अनि लेख्नुहोस् केही लेख्नुहोस् दुई शब्द भनेर।
I love you Prem भनेर कतिको आउँछ नि म्यासेज?
अलि अगाडि आउँथ्यो I love you भनेर, अहिले त नामिङ गयो छिटो भनेर आउनु थालेछ, यहाँनिर पुरा त्यो म्यानमारी भाषामा आउनु थालेछ।
त्यो चाहिँ म्यानमारी भाषा,
हजुर, यहीँ नेपालकै अडियन्सले पनि त्यो हाम्रो धेरै ठाउँमा हामीले त्यसलाई प्रमोट गरिरहेको छौँ।
त्यो चाहिँ तपाईँले सिकाउने चाहिँ गीत हुनुहुन्छ है।
हजुर, उहाँ गीतले सिकाउँदा सिकाउँदा अडियन्सले पनि थाहा पाएर त्यसरी आउनु थालेछ।
अश्लेषाजी, यहाँलाई चाहिँ कतिको आउँछ म्यासेज चाहिँ?
हजुर। ए आउँछ केटीहरूलाई, यस लेडिजहरूलाई चाहिँ नर्मली आउँछ, तर त्यो जेन्युन अब भर्खरै डेब्यु हो त्यही पनि हुनुहुन्छ जेन्युन फ्यानहरू, फ्यानभन्दा पनि मेरो कामलाई चाहिँ अब रेस्पेक्ट गरिदिनेहरू हुनुहुन्छ।
अब लेडिजहरूलाई चाहिँ बढी आउँछ होला म्यासेज।
आउँछ मेसेज कहिलेकाहीँ कस्तो दामी दामी सायरी आइरहेको हुन्छ, बिहान बिहान रमाइलो लाग्छ।
कुनै याद छ?
एउटा इङ्ग्लिसमा थियो, के भन्छ, मेरो उठ्नु भनेको चाहिँ मेरो सुत्न उठ्नु भनेको चाहिँ मेरो लाइफको बेस्ट र वर्स्ट पार्ट हो भनेर भन्नुभएको थियो। अनि किन थाहा छ भनेर आफै भन्नुभएको थियो कि, अनि आफै रिप्लाई दिनुभएको, किनभने जब उठ्छु सपनामा तिमीसँग हुन्छु, त्यहाँबाट टुट्छु, अनि उठिसकेपछि फर्स्ट मेसेज तिमीलाई नै पठाउँछु भनेर रेगुलर आएको हुन्छ क्या एकजनाको। सो यस्तै यस्तै टाइपको मेसेजहरू आयो भने चाहिँ हार्टमा टच हुन्छ।
तपाईँले एउटा म्यान भाषामा चाहिँ उहाँले चाहिँ I love UCO thinking चाहिँ सुनाउनु भएको छ।
हजुर।
सो त्यसको I love you to भन्दा चाहिँ के भन्नुपर्छ? अथवा
त्यसमा टु थपिदिए हुन्छ, अरू त थाहा छ।
त्यसैमा टु
अनि उसले सोध्नै बिर्छ क्या उतापट्टि, त्यो स्क्रिप्ट राइटरलाई पनि सोधेन, म्यानमा पनि सोधेन, वान वे मात्र आयो।
हजुर त्यही हो, अब हामीले टु थपिदिनु पऱ्यो because I don't know. मलाई होइन, मलाई त्यस्तो धेरै आउँदैन, कुनै कुनै फ्रेजेसहरू हो।
तपाईँलाई सबै आउँछ म्यानमारी भाषा।
बरु यस्तो हुन्छ क्या, म्यानमारी केटी हो तर नेपाली बोल्छ नि त, सो नेपाली बोल्दाखेरि उसले स्ल्याङहरू हाल्छ क्या, जस्तो म्यानमारी शब्दहरू हाल्छ, तर म्यानमारको नेपालीहरूले घरमा नर्मली नेपाली बोल्छ क्या, तर बोल्दाखेरि च बढी युज हुन्छ, छ हुँदैन, गराउँछु खान्छु च हुन्छ क्या, अनि त्यसरी चाहिँ बोल्ने हो, त्यो कम्प्लिट म्यानमारी चाहिँ बोल्ने।
सामान्य हामीले दैनिक प्रयोग गर्ने भाषाहरूमा अरू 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 कुन
के हो मिङ्लाबाहरू,
मिङ्लाबार,
कुन कुन तपाईँहरूलाई आउँछ त्यस्ता?
मिङ्लाबा छेजु तम्मारे यिनीहरू।
मिङ्लाबार भनेको नमस्ते, चेजोबा भनेको thank you, अनि त्यसपछि नामलेबु भनेको थाहा छैन।
छेजु
यति भनेपछि पुगिहाल्थ्यो त्यहाँ। अब
जस्तै म टोइलेट जान्छु भन्दाखेरि के भन्ने?
I want to go. थाहा छैन। अय्या हजुरले सोध्नुपर्छ नि, पहिल्यै प्रिपेयर गरेर आउँथ्यो बरु।
ए भनेपछि त्यसको चाहिँ
त्यस्तो युजेसहरू छैन। यदि त्यो प्रसङ्ग म्यानमारमै फोकस भएको, अब मुभीले त्यसलाई कसरी क्यारी अन गरेछ भन्ने हो। सो नेपालको पार्ट गीतसँग क्यारी गरेछ, नेपालमा आएर अभियसली गीतले त नेपाली नै बोल्छ, म्यानमारी बोल्दैन। बरु त्योभन्दा बढी म्यानमारी प्रसङ्ग त प्रेमको म्यानमारमा छ होला, यसरी चाहिँ क्यारी गरेछ क्या गीत म्यानमारकै।
ओके प्रदीपजी, नेपाली चलचित्र प्रेम गीतको सफलता पश्चात फेरि प्रेम गीत 2 यहाँले नै अभिनय गर्दै हुनुहुन्छ।
हजुर हजुर,
प्रेम गीत 2 चल्नुको कारण चाहिँ के?
फर्स्ट अफ अल त प्रेमगीत 1 को सिक्वल हो होइन, प्रेमगीत 2। अनि अर्को भनेको चाहिँ ट्रेलर आए पछाडि अडियन्सको एक्सपेक्टेसन्स कति हाई छ, त्यो प्रेजेन्टेसन, त्यो कन्टेन्टले गर्दा यो दुईवटा पार्टले चाहिँ प्रेमगीत 2 को दुईवटा पिल्लर हो जस्तो लाग्छ।
अश्लेषाजी, तपाईँलाई कस्तो लाग्छ? तपाईँ चाहिँ अब यो फिल्मबाट डेब्यू पनि गर्दै हुनुहुन्छ र तपाईँप्रति अलिकति बढी अपेक्षित पनि हुन सक्छन् मान्छेहरू होइन? जुन प्रेम गीतको व्यापक सफलता थियो, प्रेम गीत 2मा चाहिँ यहाँले चाहिँ कस्तो निर्वाह गर्नुभएको छ र त्यो क्रेजलाई चाहिँ यहाँले
कसरी
निरन्तरता दिन सक्नुहुन्छ क्या?
मैले मेरो क्यारेक्टरलाई न्याय दिएछु जस्तो लाग्छ। मैले मात्र बेस्ट गरेर हुँदैन, मभन्दा पनि बेस्ट गर्ने क्यारेक्टरले बेस्ट गर्नुपर्छ, जुन अलरेडी गरेको छ प्रेमले। प्रेमले गीतलाई साथ दिएछ, गीतले प्रेमलाई साथ दिएछ। त्यो स्टोरीको कन्टेन्टमा अडियन्स फर्स्ट स्टार्टिङदेखि नै लास्टैसम्म 2 hour 15 मिनट्ससम्म कनेक्ट हुन्छ। त्यसमा चाहिँ हेर्नुपर्ने इसेन्स चाहिँ के छ भनेपछि एउटा मातृभूमिको कुरा हुन्छ, एउटा बर्मेली केटीलाई नेपालप्रति कति माया छ, नेसनालिटीको कुराहरू हुन्छ। त्यो बाहेक चाहिँ एउटा love, redefining love, intense level of माया पनि हुन्छ, जुनमा चाहिँ सेक्रिफाइस होइन, fight for love, fight back पनि हुन्छ भन्ने कुरा त्यो गर्छ। त्यो चाहिँ अहिलेको जेनेरेसनलाई अभियसली मनपर्छ, किनभने लभ म्यारेजहरू यस्तो यस्तो लभको कुराहरूमा बढी अहिले फोकस छ नि त। सो अनि त्यो बाहेक चाहिँ अभियसली ट्राभल लभ स्टोरी हो, अनि ठुलो क्यानभासमा बनेको छ, थाइल्यान्ड, म्यानमार, अनि पछि नेपालको रारा, यो कुरालाई चाहिँ मजाले कनेक्ट गरेको छ। त्यो कारणले चाहिँ अडियन्स चाहिँ साउन 13 गते मुभी हेर्छ, इन्ट्रेस्टिङ छ।
मेकिङ राम्रो छ, त्यसैले पनि हेर्न सकिन्छ होइन?
सबै कुरा होल ओभर।
अब अलिकति रमाइलो कुराकानी गरौँ। विशेष गरेर अश्लेषाजीतर्फ जान चाहन्छु। उहाँको चाहिँ प्रेम गीतमा यतिका धेरै फ्यान थिए, बढी मात्रामा जेन्ट्सभन्दा पनि बढी लेडिजले, किनकि उहाँको फिगर पनि त्यस्तै छ होइन, अलिकति सेक्सी टाइपको फिगर भएको कारणले पनि हुनसक्छ। अश्लेषाजीलाई प्रदीप चाहिँ कतिको सेक्सी हो जस्तो लाग्छ?
कतिको सेक्सी हो जस्तो लाग्छ? या he is
के मनपर्छ उनको सबै बडी ल्याङ्ग्वेजमा?
उसको अब प्रोफेसनली कुरा गर्दाखेरि त उसको फेस कटदेखि लिएर होल बडीमा सबै टाइपको गेटअपहरू सुहाउँछ, त्यो उसको लागि प्लस पोइन्ट हो। सायद नेपाली फिल्म इन्डस्ट्रीमा त्यो पोटेन्सियलको एक्टर छैन। कसैको फेस राम्रो छ हाइट छैन, कसैको हाइट छ फेस छैन, कसैको बडी, त्यो उसको चाहिँ सबै प्याकेज छ के। अनि त्यो बाहेक चाहिँ स्पेसली सबैभन्दा अट्र्याक्टिङ चाहिँ लिप्स छ उसको।
प्रदीपजी, उहाँलाई चाहिँ लिप्स मन पर्दो रहेछ, तपाईँलाई चाहिँ के मनपर्छ हाम्रो गीतको अश्लेषाको?
हजुर, त फर्स्ट अफ अल त कसलाई केले एट्र्याक्ट गर्छ भन्ने कुरा होइन, मलाई चाहिँ मान्छेको नेचर कस्तो छ होइन, उसको the way C talks होइन, अनि त्यसपछि त्यस्तो चिजहरूले बढी अलिकति लङ टर्म इम्प्रेसन पार्छ। अनि उसको राम्रो लाग्ने पार्ट पनि त्यही हो, as a nature, as a human being एकदम राम्रो छ। अनि अर्को भनेको she has very good figure होइन, अनि जे सबै चिज राम्रै छ।
कहिलेकाहीँ लागेन फिगर यतिको राम्रो देख्दाखेरि अश्लेषा चाहिँ मेरै हुनुपर्छ भन्ने त्यस्तो लागेन?
होइन, त्यो पार्टमा जानुभन्दा अगाडि नै अब we become very good friends होइन। अनि अब जस्तै हाम्रो क्लासमै पनि धेरै बच्चादेखि हुर्केकोहरू साथीहरू त्यस्तो फिलिङ्स आउन नि, जतिसुकै जस्तोसुकै भए पनि। सो हाम्रो पनि त्यही भयो, सुरुदेखि बोन्डिङ टिमअपै एज अ फ्रेन्ड भयो, त्यही भएर त्यता पार्टतिर सोचेनौँ। पानी पऱ्यो बिग्रियो।
अश्लेषाजी, पानी परेछ एकदमै, यो पानीमा रुच्न पाए प्रेम र गीत बन्थ्यो होला एउटा।
पानीमा रुच्न मलाई त्यति राम्रो लाग्दैन, किनभने चिसोले छिटो समाउँछ। फिल्ममा जतिसुकै यस्तो पानीमा भिजेर पुरा डेटिङ देखे पनि रियल लाइफमा चाहिँ अलिक गाह्रै छ।
अब अलिकति रमाइलो कुराकानी गरौँ यो पानीको सन्दर्भमा।
हजुर
कहिलेकाहीँ तपाईँले आफ्नो गर्लफ्रेन्डलाई त्यति बेला जति बेला हुनुहुन्थ्यो त्यति बेला तपाईँ कतै घुम्न जानुभएको थियो, एक्कासी बाटोमा हिँड्दा हिँड्दाखेरि पानी पर्यो, त्यति बेलाको त्यो मुमेन्ट चाहिँ कस्तो हुन्छ रियलमा?
हजुर हजुर। सो इमेजिन गर्नुपर्ने कि रियलमा
भाषा कि भाषा?
छैन त्यस्तो पानी नै पऱ्यो त छैन जसलाई पानी सानी पऱ्यो भनेदेखि मलाई याद छैन त्यस्तो।
अब चाहिँ इमेजिन गरौँ, त्यति बेला तपाईँ के गर्नुहुन्छ? मानव गीतसँग तपाईँ कतै डेट जानु पर्यो, पानी पऱ्यो
हजुर। अनि पानी पऱ्यो भनेदेखि, अनि त्यो पानी पऱ्यो भनेदेखि ठ्याक्कै त्यो एउटा आमिर खानको फिल्म थियो नि, यस्तो त्यो घोडाको तबेलातिर पुग्ने, परालै परालमा सुत्ने होइन। अब पानी पऱ्यो इमेजिन गरेपछि बाँकी चिज पनि त्यस्तै इमेजिन गरौँ न के भएर, त्यो ज्याकेट स्याकेट ओढाउने खालको।
भनेपछि तपाईँ आशिकी टूतिर जानुहुन्न? आशिकी टूमा
आशिकी भन्दा त्यो पहिलाको ठिक छ, इन्डाइरेक्टवाला, डाइरेक्ट काम छैन।
बाटो हुनुहुन्छ, प्रेम बाटो हुनुहुन्छ। अश्लेषाजी, तपाईँ के गर्नुहुन्थ्यो त्यति बेला?
पानी
तपाईँलाई चाहिँ पानीमा रुच्न एकदमै मन छ होइन, पानी पर्ने बित्तिकै तपाईँ चाहिँ रुच्न चाहनुहुन्छ, तर तपाईँको बोयफ्रेन्ड अथवा प्रेमले भनौँ तपाईँलाई रुच्न दिन्न, ऊ चाहिँ डराउँछ, आफै डराउँछ, किनकि उसलाई अलिकति फिगरले उस गर्छ होइन। तपाईँ चाहिँ के गर्नुहुन्थ्यो?
ए के गर्थेँ प्रेमलाई भनेको?
इमेजिन गरौँ प्लिज, तपाईँलाई एकदम रुच्न मनपर्छ।
होइन, मलाई रियलमा पनि मनपर्छ।
रियलमा पनि मन पर्दो रहेछ। प्लिज
अस्ति नै के भएको थियो भनेपछि हाम्रो मुभीको डबिङ सकिएको थियो अनि मैले स्कुटी लगाएको थिएन अनि पानी परिरहेको थियो। म लिटरली नै त्यो मलाई थाहा थियो पानी परिरहेको छ भनेर, त्यही पनि म भिज्न गएको थिएँ कि हिँडेर घर नजिकै छ त्यहाँबाट। सो मुखमा मास्क लगाएको थिएँ अनि चस्मा लगाएको थिएँ, क्याप लगाएको थिएँ, तर भिजिरहेको थिएँ कि निथ्रुक्कै। सो मलाई चाहिँ पानीमा रुच्न मनपर्छ। सो फकाउँथेँ, कन्भिन्स गर्थेँ, आफ्नो वेले तानेर ल्याउँथेँ, भिजाउँथेँ।
भिजाउनुहुन्थ्यो? भिजाउँदाखेरि के गर्नुहुन्थ्यो?
मेरो बोयफ्रेन्ड भएको भए भिजाउँथेँ, हग गर्थेँ एन्ड then
खुल्यो है, खुल्यो, उहाँको चाहिँ भित्री कुरा खुल्दैछ विशेष गरेर।
कफी खान जान्थेँ भन्ने।
अब चाहिँ अलिकति रमाइलो कुरा गरौँ। विशेष गरेर रमाइलो कुरा चाहिँ गरिरहेका छौँ अघिदेखि नै, एकदमै रमाइलो भइरहेछ। अश्लेषाजी, उहाँको लेडिज फ्यान यति धेरै हुनुहुन्छ, मैले अघि पनि भनिरहेको थिएँ, तपाईँ चाहिँ उहाँको फ्यान हुनु भएन प्रेम गीत हेर्ने बित्तिकै, किनकि तपाईँ डेब्यु नायिका हो।
हजुर। मलाई प्रेम गीत 2 मा अफर आउनुभन्दा पहिले नै मैले त्यो सङ हेरेको थिएँ उसको, मैले सोचेको जस्तै र अर्को सङ, हजुर टाइटल सङ हेरेको थिएँ।
म यस्तो गीत
अनि ऊ घोडाबाट उत्रेर यस्तो खोल्दाखेरि चाहिँ एउटा हलिउड एक्टर जस्तो देखिन्थ्यो। अनि त्यो कुरा चाहिँ मलाई अझसम्म नेपाली एक्टर क्लिक भएको भनेको त्यो फेस हो कि क्लिक भएको। अनि त्यही कुरा कोइन्सिडेन्टली उसँगै मुभी खेल्न पुगेँ।
डाइरेक्ट मुभीमा आयो कि अन्य कुराहरू पनि आए मनमा?
ए होइन, मलाई त्यो फेस क्लिक भयो कि त्यतिखेर जजमेन्टल भएन। अभियसली क्लिक हुनु भनेको राम्रो लाग्नु हो, जजमेन्टल भएन। पछि आएर मुभी खेलेपछि यस्तो सर्कमस्टान्सेस भयो, हामी फ्रेन्ड भयो क्या। त्यो चाहिँ झन् मन पराउनुभन्दा ब्युटिफुल थियो क्या, किनभने लाइफमा एउटा अल्टरनेट मान्छेले के दिन्छ भन्ने हो क्या। मायाले बरु कता कता पीडा दिन्छ नि, जस्तो ब्रेक भयो भने, तर साथीले जहिले पनि साथ दिन्छ क्या। सो मैले चाहिँ उसबाट साथ पाएँ, लर्निङ पाएँ। त्यो चाहिँ अझै ऊप्रतिमा मन पराउनुभन्दा प्रिसियस भयो क्या मेरो लागि।
तपाईँ योभन्दा अगाडि कुनै पनि फिल्ममा देख्नु भएको छैन, नायिका पनि हुनुभएको छैन, तर तपाईँको ब्रेकअप चाहिँ कसरी भयो?
ए त्यो ब्रेकअप हुनलाई नै हुनुपर्छ।
धेरै नायिका हुन्छ, नायक नायिकाहरूको धेरै ब्रेकअप हुन्छ त्यस अर्थमा।
यस्तो हाम्रो मन मिलेन होला। अनि लाइक सानैमा इमेच्योर लभ थियो। इमेच्योर लभ चाहिँ त्यो अट्र्याक्सन बढी हुन्छ लभभन्दा पनि। अनि केटीलाई चाहिँ इन्सिक्युरिटी हुन्छ क्या, एउटा हुन्छ नि लभ गरिसक्यो उसले मिस्टेक गरेछ भने पनि सी होल्ड्स अन के, उसले चाहिँ त्यो बाँधेर राख्न खोज्छ क्या। सायद मैले आफूलाई ट्राई गरेँ त्यो रिलेसनमा ढाल्न, रिलेसनसिपमा, तर त्यो सायद माया रहेनछ, मैले होल्ड गर्न सकेन।
अहिले चाहिँ सम्बन्ध कस्तो छ?
मेरो अहिले I'm single.
सिङ्गल भनेर कहिलेकाहीँ फोन हुन्छ अथवा कुराकानी हुन्छ कि हुँदैन?
हजुर। होइन, it's been long, मेरो ब्रेकअप भएको लामै भइसक्यो।
लामो भइसक्यो, कुरा चाहिँ भएको छैन अहिलेसम्म।
अँ, मैले देखा पनि छैन, बोल्या पनि छैन। It's been around 4-5 years maybe.
कहिलेकाहीँ भेट्न मन लाग्दैन, कुरा गरौँ गरौँ जस्तो। कहिलेकाहीँ कस्तो हुन्छ भने नि, म त परेको छैन, I have feelings, so please. कस्तो हुन्छ भने कहिलेकाहीँ मोबाइलमा नम्बर हेरिन्छ, थिचौँ थिचौँ जस्तो लाग्छ, फेरि ए के थिच्ने भन्ने हुन्छ। त्यस्तो कहिले भएको छ?
बरु अहिले लभ पऱ्यो, अहिले कोही मान्छेसँग म कम्प्याटिबल भएँ, इमोसनली अट्याच भयो भने पनि फ्युचरमा ब्रेकअप भए पनि म 50 चोटि हेर्छु होला, उसको राम्रो भयो कि भएन, ऊ के गर्दैछ, म सपोर्ट गर्छु होला, उसलाई माथि कसरी लैजाने त्यो सोध्छु होला कि। तर त्यतिखेर चाइल्डिस थिएँ, बच्चा थिएँ नि त। अनि त्यतिखेर सायद अझ पनि म यो सोध्छु कि मैले लाइफमा I never, म त्यतिखेर पनि मिस्टेक थिएन भन्ने फिलिङ्स हुन्छ कि। सो मलाई मोबाइल पल्टाएर कल गर्न अथवा फोटो हेर्न मन लाग्दैन कि। मैले लर्न चाहिँ गरेँ, सिकेँ, तर मेरो गल्ती थिएन जस्तो लाग्छ मलाई चाहिँ।
रुममा एक्लै हुँदाखेरि के गर्नुहुन्छ?
मलाई एक्लै बस्न अति मनपर्छ, त्यो best part of the day हुन्छ मेरो। मलाई चाहिँ रुममा एक्लै भयो भने म नर्मल्ली रोमान्टिक नोभल्सहरू पढ्छु, अनि त्यो बाहेक चाहिँ के गर्छु, लेख्छु अनि पोइम्सहरू लेख्छु अनि सोध्छु, आफ्नै दुनियाँमा हराउँछु, त्यो बेस्ट पार्ट हुन्छ। अनि त्यो बाहेक के गर्छु, यस्तै यस्तै कुराहरू गरेर बस यही हो।
प्रदीपजी के गर्नुहुन्छ यहाँले रुममा एक्लै हुँदाखेरि?
म त I don't know, त्यस्तो एक्लै हुने टाइम त भएको छैन होइन।
भनेपछि सँगै कोही न कोही भइरहन्छ।
प्रायः होइन, अब राति घर पुगिन्छ, एकदम लेट पुगिन्छ है, बिहान अब उठ्न साथ हिँड्न पऱ्यो, काम हुन्छ, त्यस्तो एक्लै नै बस्ने फुर्सद त भएको छैन। तर भयो भने प्रायः म फिल्म हेर्न रुचाउँछु होइन, अब नेट हुन्छ फिल्म हेर्छु, त्यस्तो दिउँसो सुत्न गर्न मन पर्दैन। अनि कि चाहिँ एक्लै हुने अवस्था आयो भनेदेखि बरु घुम्न निस्किन्छु होइन, त्यस्तै त्यस्तै हुन्छ, एक्लै बस्दिनँ।
लाइफमा कहिलेकाहीँ फ्रस्ट्रेसन भएको छ?
फ्रस्ट्रेसन हुन्छ तर सर्ट टर्मलाई हुन्छ नि, जस्तै अब आज दिनभरि एकदम दिक्क लाग्यो भनेदेखि अब भयो गर्दिनँ जस्तो हुन्छ, अनि राति सुत्यो, भोलि बिहान फेरि त्यो बिर्सिसकिँदो रहेछ, अनि फेरि जहाँ स्टक भएको थियो काम त्यहीँबाट सुरु गर्न मन लाग्छ होइन। त्यस्तो धेरै हप्ता महिनौ त्यस्तो हुँदैन, एक दिन एकछिन केही टाइमको लागि मात्रै।
अश्लेषाजीसँगको पहिलो भेट कस्तो रह्यो?
हजुर, त्यो अनप्लान थियो, म जिममा थिएँ, ऊ आउँछ भन्ने एक्सपेक्टेसन्स थिएन, प्लानै थिएन आउँछ भन्ने थाहा थिएन, अनि अल अफ सडन आइपुगेछ त्यहाँनिर, त्योभन्दा अगाडि भेट पनि भएको थिएन, फोटो मात्रै देखिएको थियो। अल अफ सडन आयो, अनि त्यसपछि एकछिन त अब अक्वर्ड भयो सिचुएसन, अनि पछि त्यहाँ अब स्क्रिप्टको डिस्कस हुन थाल्यो, एकछिनमा घुलमिल भइहाल्यो।
सुटिङको कुराकानी गरौँ। सुटिङमा एकदमै मजाको कुरा चाहिँ के रह्यो?
सुटिङमा प्रायः सुटिङमा त दुःख हुन्छ होइन, अब त्यो रमाइलो गर्ने भन्नेतिर ध्यान जाँदैन, तर पनि अब टाइम निकालेर जो फ्री छ उनीहरूले प्र्याङ्कहरू गर्छन्, कसैले दुःख दिन्छन् होइन। अब मैले उसलाई त के पनि गरेन, तर ऊ किनभने होटलै छुट्टै थियो, यता हाम्रो म साथीहरूसँग भएको ठाउँमा चाहिँ कहिले भूत आयो भूत बनेर तर्साउने होइन, अनि त्यसपछि त्यस्तो त्यस्तो खालको चिजहरू चाहिँ गरियो।
ए तपाईँले तर्साउनु भयो।
हजुर, अब राति 12-1 बजीतिर अब सबै अलि अगाडि सुतिसकेका हुन्छ नि त, अनि तर्साइदिने गएर ढकढक गरिदिने, अनि भूत थियो भूत भनिदिने, त्यसै गरेर हिँड्थेँ।
सर्वप्रथम तर्साउनु मध्ये अश्लेषाजी पर्नुहुन्थ्यो होला।
होइन, उसको होटलै पर थियो कि हाम्रो सुटिङमा दिनभरि त भयो र हामी छुट्टै छुट्टै त्यहाँ अब जस्तो दिउँसो आएर गाउँलेहरूले त यहाँ भूत आउँछ यस्तो उस्तो भनेर
दारामा पनि हामी
आप दूर रहे तो क्या हुआ, आपके पास है।
सुनाउँथ्यो नि त होइन, त्यही त
त्यस्तै फिलिङ्स चाहिँ कहिले आएन?
भने नि त्यो कन्डिसनै आएन पहिल्यैदेखि। अब एज अ फ्रेन्ड भइयो होइन, अनि फेरि कि चाहिँ त्यस्तो अब इन्फर्मल मिटिङहरू पनि भएन प्रायः, सधैँ कि डिरेक्सन टिमसित कि चाहिँ अब त्यस्तो टाइमै भएन, अनि एकदम धेरै घुलमिल भए पछाडि फेरि त्यतातिर सोच पनि आउँदैन।
कहिलेकाहीँ रिस उठ्दैन डाइरेक्टरहरूलाई देख्दाखेरि, निर्माण पक्षलाई देख्दाखेरि, आफू मात्रै हिरोनीहरूसँग बसिरहने, उनी उसँग कुरा गर्ने, मलाई चाहिँ टाढा राखिरहने, त्यस्ता केही फिलिङ्सहरू आउँदैन?
आउँदैन त्यस्तो, कस्तो एजले पनि होला। अब अहिले त अब एज पनि धेरै त भएको छैन होइन, र पनि अब त्यो त्यस्तो खालको सोच आउँदैन नि। अब त आयो भनेदेखि पनि okay it's good enough for being a life partner जस्तो अलिकति लङ टर्म सोचिन्छ नि त होइन। अनि कि त त्यस्तो हिसाबले हेर्नु पऱ्यो होइन भनेदेखि एज अ फ्रेन्ड भएपछि त्यो भनेको त गर्लफ्रेन्ड बोयफ्रेन्ड हस्बेन्ड वाइफ भन्दा पनि लङ टर्म जाने रिलेसन भयो नि त एज अ फ्रेन्ड त। त्यो त होइन, चित्त बुझेन भने पनि क्लियरली भनिन्छ, राम्रो लागेको कुरा पनि राम्रोसँग भनिन्छ होइन, त्यही भएर त्यतातिर गइएन।
कस्तो खालको जीवनसाथी मनपर्छ?
सोचेको त छैन, तर जसलाई अब जस्तै भेटे पछाडि मन मिल्न पऱ्यो होइन, as a human being good human being हुनु पऱ्यो, पहिला सुरु त अन्डरस्ट्यान्डिङ हुनु पऱ्यो, धेरै चिज हुन्छ होला। अब अहिले जतिसुकै जेसुकै भने पनि एउटा हुन्छ नि, जब गदी पे दिल आयो त्यो परिका चिज भने जस्तो जसलाई जोसँग पनि लभ हुनसक्छ, जोसँग पनि हुनसक्छ होइन। त्यही भएर यही हार्ड एन्ड फास्ट भन्ने छैन, तर सायद नेचर राम्रो भएको मान्छे हुनु पर्ला।
तपाईँ बाथरुममा नुहाउँदै हुनुहुन्छ होइन?
हजुर
तपाईँ बाथरुममा नुहाउँदै हुनुहुन्छ, साबुन पनि लगाइसक्नुभयो, पानी चाहिँ सकियो, एकदमै तपाईँ त्यो अवस्थामा नुहाउँदै हुनुहुन्छ जुन अवस्थामा तपाईँ बाहिर निस्किन सक्नुहुन्न, त्यति बेला के गर्नुहुन्छ?
हजुर हजुर हजुर। अब फोन प्रायः मसँगै हुन्छ होइन। अब फोन अब यो
बाथरुममा पनि फोन लिएर जानुहुन्छ? तपाईँ फोन लानु भएको छैन ल, फोन लानु भएको छैन
फोन त प्रायः यो त स्विमिङ पुलमा त हाल्छु वाटरप्रुफ भनेर, अब त्यो फोन त छोडिन्न त्यसै होइन।
होइन?
र पनि ल मानव छैन अरे फोन चार्जमा हालेको छ अरे केही छ अरे भने होइन, अब घरमा कोही छ कि छैन फेरि त्यहाँ?
यो गेममा छैन, कोही पनि छैन।
घरमा पनि कोही छैन।
तपाईँको रुमभित्र हो, तपाईँको रुमभित्र बाथरुम छ, तपाईँ एक्लै हुनुहुन्छ, टावल त अब अफिसमा
ओके। अनि टावल छ कि छैन? टावल छ होइन, टावल बेरेर ट्याक्कै त्यसैले पानी सानी पुसेर अब निक्लिनु पर्ला नि बाहिर टावल बेरेर।
कहिलेकाहीँ टावल बिर्सिनु भयो होला,
टावलै बिर्स्यो भनेदेखि त अब यस्तो छ नि त, मेरो रुमभित्र हो होइन, टोइलेटबाट मेरो रुममा आउनु त के गाह्रो भयो र, मेरो रुममा त सबै चिज भइहाल्ला पानी नभए पनि।
झुक्किएर अश्लेषाजी त्यहाँ आइपुग्नु भयो।
त्यही बेलामा त्यसपछि त्यही जाउ त गएर पानी ल्याइदियो भन्थ्यो होला नि।
तपाईँ बाथरुमबाट निस्किनु भयो, झुक्किएर अश्लेषाजी त्यहाँ आइपुग्नु भयो, त्यति बेला के हुन्थ्यो रियाक्सन चाहिँ?
हजुर। रियाक्सन अन्त सन्चै छ भन्ने हो क्या होइन।
अश्लेषाजी तपाईँको चाहिँ कस्तो हुन्थ्यो रियाक्सन? उहाँलाई चाहिँ त्यो अवस्थामा देख्नुभयो जुन अवस्थामा तपाईँले देख्नुहुन्थेन।
त्यो त सोचेकै छु, त्यो त देख्नै पर्छ त्यसको लागि।
तपाईँले ढोका खोल्न लाग्नुभयो र उहाँलाई देख्नुभयो, त्यति बेला
के हुन्थ्यो रियाक्सन भनेको? के त्यसको लागि त त्यो हुनुपर्छ अनि त I don't know, cool normal हुन्थ्यो होला।
नर्मल हुन्थ्यो।
त्यो यदि सिचुएसनलाई ह्यान्डल गर्न खोज्थ्यो होला, अब देख्यो भने कि चाहिँ फर्किदिन्थ्यो होला, त्यति हो, फर्किदिन्थ्यो।
ठिकै छ, यो पनि रमाइलो रह्यो। अश्लेषाजी, प्रेम गीत 2मा यहाँको भूमिका चाहिँ कस्तो खालको छ?
गीतको क्यारेक्टर चाहिँ डिसेन्ट छ, ठ्याक्कै प्रेमको अपोजिट क्यारेक्टर छ। प्रेम अलिकति हाउडे हुन्छ, गीत चाहिँ अलिकति मायालु, अलिकति घरेलु टाइपको, हजुरआमासँग हुर्केको अनि कतै कुनै कन्ट्री ट्राभल नगरेको, एउटा इन्भाइरोमेन्टमा एक्सपोज नभएको सेन्सिटिभ केटी हो गीत चाहिँ। अनि मन कसैको मन दुखाउन नचाहने, आफ्नो मन कसैले दुखाइदियो भने पनि छिट्टो माफी दिने टाइपको केटी हो गीत चाहिँ।
कहिलेकाहीँ कस्तो हुन्छ भने पनि सुटिङ गर्दा गर्दै धेरै अगाडिका नायकहरूलाई पनि हामीले देख्न सक्छौँ,
हजुर
सुटिङ गर्दा गर्दै लभ पनि परिहाल्छ क्या रियल लाइफमा।
हजुर।
तपाईँलाई त्यस्तो फिलिङ चाहिँ भएको छैन है?
ए यस्तो भयो क्या, हाम्रो फ्रेन्डसिप भइहाल्यो, त्यसैले त्यो हुने मौका भएन।
प्रदीपजीसँग
अझै त्यो माथि अब म उसलाई सेन्सिटिभ लाग्थ्यो होला, साइलेन्ट लाग्थ्यो होला, त्यसैले कहिले पनि उसले डिस्ट्र्याक्ट गरेन के, जस्तो मलाई काममा फोकस गर्न दियो। त्यो बेलामा मेरो लागि च्यालेन्ज थियो, डेब्यू थियो, त्यो कारणले चाहिँ let her be focused भनेर त्यस्तो डिस्टर्बेन्स भएन, हामी फ्रेन्ड भइहाल्यौँ क्या, त्यो नै त्यो कारणले लभ परेन। अब डेब्यू हो, अब सेकेन्ड मुभीमा के हुन्छ हेर्नु।
भनेपछि सेकेन्ड मुभीमा पर्न पनि सक्छ भन्ने।
लभ त यस्तो हुँदैन, लाइक टाइम हुँदैन, त्यसको लागि सिचुएसन हुँदैन, सर्कमस्टान्सेस हुँदैन, जहाँ जतिखेर जसरी पनि पर्न सक्छ। सो
प्रदीपजी तपाईँको चाहिँ?
हजुर। यस्तो भयो, अब जस्तै अहिलेको टाइममा हुन्छ नि, जस्तै अब हाम्रो रेगुलर भेट भइरहेको छ भन्ने भए पछाडि अब लमानो रिलेसनसिपमा भएर होइन, पहिला जस्तो सर्ट टर्म सोचेर अबको एजमा त त्यस्तो गरिन्न नि त, सर्ट टर्म सोचेर आज लभ गर्ने अनि भोलि ब्रेकअप हुन्छ, अनि त्यस पछाडि के त, त्यसपछि अनुहारै नहेर्ने, भेट्दै नभेट्ने त होइन, त्यो अक्वर्ड सिचुएसन हुन्छ नि त होइन। अब जब त्यो फेस गर्न मन छैन भने अहिलेदेखि कि चाहिँ सिन्सियर भएर सिरियसली अब लङ टर्म रिलेसन जाने हो भने त्यसमा वर्कआउट हुन्छ होइन, होइन भनेदेखि त्यो टाइम पासको लागि त्यतातिर ध्यान दिएर काम छैन भन्ने लाग्छ होइन। त्यो हाम्रो पनि त्यही भयो। अब जस्तै उसको हाम्रो फ्यामिली रिलेसन चिनजान भयो, अनि त्यसपछि अब एउटा सर्कल भइसके पछाडि अब मानौ लभ त भयो अरे, अब यसको सेफ ल्यान्डिङ भएन, राम्रोसँग सक्सेस भएन भने के त अब भोलिबाट भेट्दै नभेट्ने त, अब यसरी हिँड्दाखेरि उता ऊ फर्किने म यता फर्किने त होइन। त्यही भएर जब अलिकति सिरियस भएर सोचिन्छ यस्तो चिज गर्नु अगाडि चाहिँ अलिकति होइन, अब if I'm serious होइन यो रिलेसनसिपको लागि भन्ने सोचिन्छ नि त, त्यही भएर त्यस्तो अवस्था आएन, त्यही हो।
प्रदीपजीलाई यस्तो आरोप पनि लाग्ने गर्छ कि प्रदीपले अरू ब्यानरको फिल्म खेल्ने नै होइन जस्ता खालका आरोप पनि आउने गर्छन्, यसलाई चाहिँ कसरी?
यस्तो भयो, अहिलेसम्म त अब टाइम भएन होइन, भ्याएन, एक वर्ष त भयो बिचमा। अब नेक्स्ट दिपेन सरकार अनाउन्स भएको छ, त्योभन्दा अगाडि सायद एउटा कुनै बाहिरको ब्यानरको काम गर्नुपर्छ।
इच्छा छ? यहाँको डिमान्ड पनि बढ्दैछ नि पछिल्लो समयमा होइन?
यस्तो अब मैले डिमान्ड गर्ने भन्दा पनि अफरहरू आइरहेछ, अब त्यो मध्ये एउटा गर्छु।
अफरहरू आइरहेछ, चकाचक छ, पैसा पनि कमाउनु भएको छ।
हजुर आइरहेछ, राम्रै राम्रै। अब पैसा कमाउने अब बिस्तारै। हजुर
ठिकै छ। अश्लेषाजी, अब तपाईँ यही मुभीमा मात्र सीमित हुनुहुन्छ अथवा अन्य मुभीलाई पनि यहाँले स्थान दिने छ, अथवा कतिपय नायिकाहरू चाहिँ एउटा मुभी खेल्छन् त्यसपछि विस्थापित भएर जान्छन्, तपाईँको सोच चाहिँ कस्तो छ?
यो फर्स्टमा यो प्रेम गीत 2 रिलिज भएपछि अब अडियन्सहरूको रेस्पोन्स के हुन्छ, अभियसली मैले यति मेहनत गरेँ त यही इन्ड गर्नलाई त होइन होला, फिल्म इन्डस्ट्रीमा अरू केही एफोर्ट दिनु छ, अभियसली अरू टाइपको अरू जनराको मुभी पनि गर्न मन छ, डार्क कमेडी गर्न मन छ, त्यो बाहेक प्रडक्सन गर्न मन छ। सो फ्युचरको प्लानिङहरू छ, यत्तिकै 2 दिनको लागि चाहिँ आएन।
प्रदीपजी, योभन्दा अगाडि चाहिँ प्रेम गीतको निर्देशक सुदर्शन थापा हुनुहुन्थ्यो र नायिका चाहिँ पूजा शर्मा हुनुहुन्थ्यो।
हजुर
पूजा शर्मासँग यहाँको अपोजिट रहेको थियो।
हजुर
पूजा शर्मासँग सम्बन्ध चाहिँ कस्तो छ, सुदर्शनजीसँग सम्बन्ध चाहिँ कस्तो छ? किनकि बाहिर हल्ला छ कि प्रदीप र सुदर्शन त्यस्तै गरेर पूजा शर्मा बीच केही विवाद छन् भन्ने हल्ला छ,
हजुर। यस्तो उहाँहरूसँग फिल्मभन्दा अगाडि पनि मेरो चिनजान थिएन होइन, अब फिल्मको क्रममा चिनजान भयो, त्यसपछि उहाँको र हाम्रो फेरि सर्कल छुट्टै भयो होइन। मैले सुदर्शन दाई, पूजा शर्मा मात्र होइन, म फिल्म इन्डस्ट्रीको सबैजना चिन्छु नि होइन, म निश्चल दाईहरू पनि चिन्छु, तर उहाँहरूसँग त खै भेट भएको छैन त एक वर्ष भइसक्यो त। त्यो चिनजान छ भनेर दिनका दिन जम्मैसँग त भेट हुँदैन नि त, त्यही भएर उहाँहरूसँग नि भेट भएको छैन। भेट्यो भनेदेखि त्यस्तो केही समस्या पनि छैन, आफ्नो आफ्नो काममा व्यस्त छौँ, फुर्सद भएपछि भेट होला नि।
त्यस्तो व्यक्तिगत रिसिभी त छैन,
छैन, केही छैन, कि त्यस्तो समस्या भन्ने के पनि छैन।
लुकाउनु भएको छैन होइन?
छैन छैन, यस्तो क्या अब उहाँहरूको अरूसँग के छ सम्बन्ध थाहा छैन, तर मसँग फिल्मको काम सके पछाडि त्यस्तो रेगुलर इन्टरेक्सन पनि केही पनि भएको छैन, भेटघाट पनि भएको छैन, आफ्नो आफ्नो काममा बिजी छौँ, त्यस्तो प्रब्लम आउनु पनि केही सिचुएसन भएको पनि छैन।
तपाईँले पनि कोसिस गर्नु भएको छैन, उहाँले पनि कोसिस गर्नु भएको छैन, यसको मतलब हो
होइन, कोसिस गर्नुपर्ने त केही त्यस्तो छँदै छैन। फोन नम्बर छ, एकचोटि फोन गऱ्यो भनेदेखि उठिहाल्छ होइन। उहाँहरूले पनि कल गर्नुभएको छैन, मैले पनि गरेको छैन भनेको काम परेको छैन होला, काम पऱ्यो भने अभियसली गरिहाल्नुहुन्छ।
काम चाहिँ उहाँ यदि काम पऱ्यो भने तपाईँ पनि सहमति चाहिँ हुन्छ।
काम पऱ्यो भने फोन आयो भने नउठाउने, मैले गरेँ भने नउठ्ने भन्ने त हुँदैन, मलाई थाहा छ त्यो त।
अश्लेषाजी, यहाँ चाहिँ प्रेम गीतमा पूजा शर्मा हुनुहुन्थ्यो र अहिले चाहिँ प्रेम गीत 2मा चाहिँ यहाँ हुनुहुन्छ।
हजुर।
सो पूजा शर्मासँग भेट्नु भएको छ अथवा भेट्नु भएको छैन? उहाँसँग भेट्ने मौका मिलेछ मिलेछैन, कुरा गर्ने मौका मिलेछ कि मिलेछैन?
अह, मैले उहाँलाई देखाएको छैन, भेटा पनि छैन, छैन।
छैन है।
अह, कुनै प्रोग्राममा पनि। अब मेरो फर्स्ट मुभी हो, कतै फङ्सनतिर म एक्सपोज भएको छैन, एक्सपोज भए पनि त्यस्तो मौका मिलेको छैन भेट्ने।
प्रेम गीत 2 चल्नुको तपाईँले भनिदिनुहोस् कारण चाहिँ के?
मैले अघि पनि भने प्रेम गीत 2 चाहिँ अब अभियसली अहिले नेपाली फिल्म इन्डस्ट्री अहिले नेपालीहरू मुभी हेर्ने भएको छन्, त्यतिखेर चाहिँ अब साउन 13 मा हाम्रो लेटेस्ट मुभी अब अभियसली अडियन्सहरूलाई त्यो अट्र्याक्सन छ, प्रेम गीत 1 को सिक्वल प्रेम गीत 2 आउँदैछ, त्यो कारणले पनि हेर्न जान्छ। अनि लभ स्टोरी सबैलाई मनपर्छ मुभी प्याटर्नमा, त्यसमा पनि अझै एक्सनको फ्लेभर छ, अनि त्यो पनि अझै ठुलो क्यानभासमा ट्राभल लभ स्टोरी हो भनेपछि अभियसली अडियन्सहरूको अट्र्याक्सन हुन्छ। अनि बिदाको दिन पनि छ, आफ्नो बिदाको दिनलाई वेस्ट गर्नुभन्दा मेसेजफुल युटिलाइज गरेपछि राम्रो हुन्छ। सो त्यो कारणले चाहिँ प्रेम गीत 2 चाहिँ चल्छ जस्तो लाग्छ।
कहिलेकाहीँ घरमा तपाईँ एक्लै हुनुहुन्छ, घरमा अरू कोही परिवारका सदस्यहरू कोही हुनुहुन्न होइन, त्यस्तो भएको छ कि छैन?
हजुर हजुर हजुर।
बोयफ्रेन्डलाई बोलाएर होइन बस्ने, कुरा गर्ने खालका त्यस्ता गतिविधिहरू भएका छन् कि छैनन् विगतमा?
विगतमा भएको छैन, विगतमा पनि। एन्ड पहिला त अब सानै थिएँ, अभियसली बोयफ्रेन्डलाई घर त लिएर आउँदैन।
पहिला त तपाईँलाई सानै हुँदा परिवारले छोड्ने भयो पनि भएन।
त्यो अब अभियसली अहिले पो मुभ अन भइसक्यो, अलिकति बुझ्ने भइसक्यो र फ्यामिलीले पनि बुझ्छ, त्यो उड्न दिनुपर्छ, मुभ अन हुन दिनुपर्छ, सिक्न दिनुपर्छ भन्ने हुन्छ। अब अहिले छैन अनि ल्याउने कुरा त भएन नि।
अब अलिकति इमेजिन पनि गरौँ, यसमा रमाइलो पनि गरौँ। कहिलेकाहीँ तपाईँ एक्लै हुनुहुन्छ घरमा, एक्लै एकान्त छ, परिवार चाहिँ 10-12 दिनको लागि अलिकति टाढा जानुभएको छ, त्यति बेला साथीको रूपमा तपाईँले कसलाई ल्याउनुहुन्छ अथवा बोयफ्रेन्ड छ भने?
बोयफ्रेन्ड छ भने कसलाई लिएर आउँछु बोयफ्रेन्ड बनाएर भनेको, जसको नामले पनि हुन्छ, कसको लिने त,
नायकहरूकै नै
नायकहरू नै
तपाईँलाई एकदम मनपर्ने?
कसलाई लिएर आउँछु? म फेसबुकको अनर मार्क जुकबर्गलाई लिएर आउँथेँ होला।
उहाँको डिमान्ड चाहिँ ठुलै छ है, उहाँको डिमान्ड चाहिँ ठुलै छ।
मैले त्यो इन्टरभ्यू हेरेको थिएँ,
कहिलेकाहीँ फेसबुकमा उहाँलाई फेसबुकमा केही परिहाल्यो भने उहाँले सहयोग गरिहाल्नुहुन्छ, त्यसको लागि धेरै धन्यवाद छ।
उहाँको इन्टरभ्यू हेरेको थिएँ मैले मार्क जुकबर्गको, अनि उहाँले चाहिँ यस्तो मेसेजफुल पर्पज होला त्यो अस्ति हार्वर्ड युनिभर्सिटीको त्यो ग्रेजुएसन डेमा दिएको त्यो इन्टरभ्यूले चाहिँ अट्र्याक्ट गर्यो कि मलाई। He is like कस्तो पोजिटिभ एनर्जी भएको अनि सोलफुल अनि romantic at the same time, अनि त्यो कारणले चाहिँ मलाई मन पर्यो।
प्रदीपजीलाई सेम क्वेसन, कहिलेकाहीँ इमेजिन गरौँ, सो तपाईँ एक्लै हुनुहुन्छ घरमा, गर्लफ्रेन्डको रूपमा नायिका मध्ये कुनै एक्लै डेटको लागि घरमै बोलाउनु पर्यो, सो के भन्नुहुन्छ, कसलाई बोलाउन चाहनुहुन्छ?
प्रियङ्का चोप्रा बोलाउनु पर्ला नि है।
बलिउड नायिका
बलिउड अब इमेजिनै गर्ने भएपछि त अलिकति वाइल्ड इमेज, अलिक ठुलै इमेजिन गर्नु। उडी छुनु चन्द्र एक
प्रियङ्का चोपडा किन मनपर्छ यहाँ?
खै पहिल्यैदेखि राम्रो लाग्थ्यो।
के
अब उहाँ अनम्यारिड भएर होला नि त, म्यारिड हिरोइन त के बोलाउँ।
नेपाली हिरोनीमा
र अहिले भन्दाखेरि फेरि भोलि तिमीले यस्तो भन्यो भन्नु होला, अब नेपाली हिरोइन नबोलाउँ घरमा।
तपाईँलाई नेपाली नायकहरूमा कुनै बोलाउन मन लाग्दैन?
होइन, साथी त प्रदीप भर्खरै चिनेको,
उहाँलाई नै बोलाउनुहुन्छ?
मैले भने हामी फ्रेन्ड हो भनेर।
मैले डेटको लागि भनेपछि विचार बनाएको छु प्लिज।
डेटको लागि कसलाई बोलाउने, कसलाई बोलाउने, डेटको लागि सोचेकै छैन कसलाई बोलाउने।